लोडिङै हुँदैछ अब।
होइन, यति त टाइम लाग्छ।
यस।
जय मसीह सबैजनालाई। हाम्रो लामो समयको पर्खाइबाट है, अनि लामो समय हामीले कुरेका थियौँ आजको दिनलाई। तपाईँहरूले यत्तिको लामो समयसम्म हामीलाई साथ दिनुभयो, बाइबल रिडिङ कम्पिटिसनमा तपाईँहरू आइदिनु भयो। र आज हामी कसले जित्यो त आजको हाम्रो यो बाइबल रिडिङ कम्पिटिसन 2025 है, अर्गनाइज बाई हाम्रो ओस्लो नेपाली चर्च, अनि को भयो त विनर अनि को भयो त रनर अप, त्यसको लागि आज हामी तयार भइसकेका छौँ यो निर्णयहरू सुनाउनको लागि। यो लिफाफाभित्र त्यो दुईवटा मण्डलीको नाम यो लिफाफाभित्र छ, पहिलो र दोस्रो। अनि मलाई बाहेक कसैलाई पनि थाहा छैन अहिलेसम्म। अनि आजको यो अब यो छोटो कार्यक्रमलाई सुरु गर्नको लागि हामी प्रार्थना गर्नेछौँ। र तपाईँहरूमध्ये कतिजना टिमलाई थाहा छ तपाईँहरूको जज को हुनुहुन्थ्यो भनेर। अनि हामीसँग भाइ अनिल तामाङ हुनुहुन्छ, अनि उहाँ जज हुनुहुन्थ्यो, अनि उहाँले प्रार्थना गरेर आजको यो अनाउन्समेन्ट कार्यक्रमलाई सुरु गर्नुहुनेछ। अनि भाइले प्रार्थना, ए माफ गर्नुहोस्, पास्टर विशालज्यू हामीसँग जज भाइ हुनुहुन्छ, तर प्रार्थनाको लागि चाहिँ हाम्रो पास्टर विशालज्यू हुनुहुन्छ। हुन्छ, हामी प्रार्थना गरौँ।
हामी प्रार्थना गर्नेछौँ। जिउँदो अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। अनि विगत केही दिनदेखि जुन ओस्लो नेपाली मण्डलीले एउटा बाइबल रिडिङ कम्पिटिसन जुन राखेकोमा धेरै देशहरूबाट र विभिन्न मण्डलीहरूबाट सहभागी हुनुभएको थियो र उहाँलाई तपाईँ परमेश्वरले साँच्चै आशीर्वाद दिनुभयो। पढ्नलाई विभिन्न तरिकाले तपाईँ परमेश्वरको ज्ञान र बुद्धिले भर्नुभयो। उहाँलाई तपाईँ परमेश्वरको आशिष अझ मिलेको होस्। आज विशेष गरी जुन उहाँहरूको जुन एउटा कसले चाहिँ पहिलो नम्बर दोस्रो नम्बर निस्किने हो भन्ने कुरा चाहिँ यो जुन उहाँ जजहरूले निर्णय गरिसक्नु भएको छ। अनि परमेश्वर तपाईँ परमेश्वरलाई म धन्यवाद चढाउँछु। उहाँलाई पनि तपाईँ परमेश्वरले ज्ञान बुद्धि र अनि यो निर्णय गर्ने मन अनि ज्ञान बुद्धि दिनुभएको लागि धन्यवाद। बाँकी रहल जीवन तपाईँ परमेश्वरमा राख्दै बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको उच्च अनि पवित्र नाउँमा।
आमेन। अब हामी यो कम्पिटिसन कुन तरिकाले भयो र यो विनरको डिक्लेरेसन कसरी हुँदैछ भन्ने कुराहरू म तपाईँहरूलाई छोटकरीमा बताउन चाहन्छु। हामीसँग रजिस्टर्ड चर्चहरू लगभग हामीसँग 48वटा मण्डलीहरू चाहिँ हामीसँग हुनुहुन्थ्यो। अनि त्यो 48वटा मण्डलीलाई हामीले 11वटा ग्रुपमा 11वटा जजहरूसँग हामीले डिभाइड गऱ्यौँ, उहाँहरूलाई छुट्याइदियौँ, त्यो तपाईँहरूले देख्नु पनि भयो। अनि त्यसरी प्रत्येक ग्रुपबाट चार चारजनाको र पाँच पाँचजनाको ग्रुपहरूबाट चारवटा चरणमा यो विनर सेलेक्ट भएको छ। पहिलो चरणमा तपाईँहरू धेरै मण्डलीहरू हुनुहुन्थ्यो, अनि तेस्रो चरणमा आइपुग्दाखेरि तपाईँहरू अझ घट्नुभयो, अनि दोस्रो चरणमा आइपुग्दाखेरि त्यसरी नै इलिमिनेट हुँदै गर्दाखेरि हामीसँग 22वटा मण्डलीहरू दोस्रो चरणमा हुनुहुन्थ्यो। अनि दोस्रो चरणबाट, माफ गर्नुहोस्, तेस्रो चरणबाट अनि छाटिएर 11वटा मण्डलीहरू, 11वटा फाइनलिस्टहरू हामीहरूसँग तपाईँहरू जोडिनु भयो। अनि त्यो 11वटा फाइनलिस्टहरूको 11वटा भिडियो हाम्रो 11वटा जजहरूले हेर्नुभयो। अनि 11वटा जजहरूले 11वटा मण्डलीलाई, त्यो समूहलाई उहाँहरूले स्कोर दिनुभयो। अनि हाम्रो काम चाहिँ के थियो भने त्यो 11वटा जजले दिनुभएको फाइनल स्कोरको आधारमा त्यो नम्बर प्लस गर्दै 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 अन्तिममा त्यो दुईवटा मण्डली जसको अङ्क चाहिँ सबैभन्दा धेरै हुनुभयो उहाँ चाहिँ पहिलो भनेर हामीले छुट्यायौँ र दोस्रो जसको उच्च अङ्क भयो उहाँ चाहिँ हाम्रो लागि दोस्रो भनेर हामीले छानेका छौँ। र हाम्रो विविध कारणले गर्दाखेरि हामीले दुईवटा जजहरूको अङ्क भने हामीले जोड्न पाएनौँ, किनकि दुईवटा जजहरूबाट चाहिँ हामीले अङ्क प्राप्त गर्न सकेनौँ, किनकि क्रिसमसको सिजन छ, हामी पनि भ्याइ नभ्याइ व्यस्त छौँ यो ठाउँमा र त्यस्तै नेपालमा तपाईँहरू पनि भ्याइ नभ्याइ व्यस्त हुनुहुन्थ्यो, युरोपमा व्यस्त हुनुहुन्थ्यो। अनि त्यो व्यस्तताको बिचमा जति जजहरूले गर्नुभयो उहाँहरूले गर्न सक्नुभयो, अनि जतिले सक्नु भएन अनि उहाँहरूले चाहिँ अङ्क पठाउन असमर्थ हुनुभयो। हामी त्यो एकदमै बुझ्दछौँ र त्यसरी 9जना जजहरूले पठाउनु भएको फाइनल स्कोरबाट हामीले विनर सेलेक्ट गरेका छौँ र म आशा गर्छु यो एकैछिनमा यो विनर हामी डिक्लेयर गर्ने नै छौँ। तर त्योभन्दा पहिले म तपाईँहरूको बिचमा यो सम्पूर्ण कार्यक्रममा तपाईँहरू जो जतिले सहायता गर्नुभयो ती सबै कुराको लागि देखिने नदेखिने एजेन्टहरूलाई धन्यवाद दिनको लागि चाहिँ हाम्रो पास्टर जीवन मगर हाम्रो साथमा हुनुहुन्छ, ओस्लो नेपाली चर्चको पास्टर। अनि यो समय दाइलाई दिन चाहन्छु।
हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह। हामी एकदमै यो एक्साइटेड घडीमा छौँ अनि हामी त्यसै पनि व्यस्त छौँ क्रिसमसले गर्दाखेरि र तपाईँहरूको पर्खाइलाई एकदम हामी लम्ब्याउन चाहँदैनौँ। भरिसके छोटो छिटो गरी रिजल्ट आउट गरेर तपाईँहरूको त्यो प्रतीक्षाको घडीलाई हामी पुरा गर्न चाहन्छौँ। र विशेष गरी मैले धन्यवाद दिनुपर्दा सबैभन्दा पहिला हाम्रो जीवित परमेश्वर, जसले हामीलाई यो कार्यक्रम गर्नको निम्ति प्रेरणा दिनुभयो अनि सहायता गर्नुभयो, सुरुदेखि लिएर यो अन्तिमसम्म आइपुग्नलाई हामी उनै परमेश्वर पितालाई हामी धन्यवाद दिन्छौँ। र विशेष गरी यो कार्यक्रमको कन्सेप्ट, जसले यो कन्सेप्ट यो गर्दाखेरि कस्तो होला भनेर ओस्लो नेपाली मण्डलीको हाम्रो बोर्डमा प्रस्ताव ल्याउनु भयो प्रिय भाइ दानियल, यो कार्यक्रमको संयोजक। अनि म विशेष गरी भाइ दानियललाई पनि धन्यवाद दिन्छु, जसले यो एउटा नयाँ विचार मण्डलीमा ल्याउनु भयो। अनि साथसाथमा म मण्डलीको, हाम्रो ओस्लो नेपाली चर्चको सबै जतिजना बोर्डमा हुनुहुन्छ, बोर्डमा भएको व्यक्तित्वहरूलाई जसले यो कार्यक्रमलाई स्वीकारिदिनु भयो, ल हामी यो कार्यक्रमलाई गर्छौँ, यो चाहिँ गर्न आवश्यक छ भनेर उहाँहरू सबैले ठानिदिनु भयो अनि हामी यो कार्यक्रम गर्न सफल भयौँ। तर हामीले मात्र यो कार्यक्रम गर्न सफल हुने थिएन यदि त्यो 48 जना मण्डलीहरूले आफ्नो सहभागिता नजनाउनु भएको भएदेखि। र विशेष गरी हामी त्यो 48वटै मण्डलीहरूलाई विभिन्न ठाउँबाट, नेपालबाट धेरै जसो मण्डलीहरू चाहिँ नेपालको पूर्वदेखि पश्चिमसम्म अनि केही युरोपका मण्डलीहरूले पनि सहभागी जनाउनु भयो। यो 48वटै मण्डलीका सबै पास्टर अगुवाजनहरूलाई म धन्यवाद दिन चाहन्छु, जसले आफ्नो मण्डलीको जवान भाइ बहिनीहरूलाई यस प्रतियोगितामा भाग लिनको निम्ति उत्साहित गर्नुभयो। अनि त्यस पछाडि म धन्यवाद दिन चाहन्छु हाम्रो जजेसहरूलाई। यो समय एकदम व्यस्त समय, धेरैजना जजहरूले चाहिँ भोलिन्टियरली एकदमै स्वयंसेवकको रूपमा उहाँहरूले यो काम गरिदिनु भयो। हाम्रो 11 जना जजहरू नेपालबाट, अमेरिकाबाट, युरोपबाट, विभिन्न ठाउँबाट जजहरू हुनुहुन्थ्यो। अनि 11 जना जजहरूलाई म एकदम हृदयबाट धन्यवाद दिन चाहन्छु, जसले आफ्नो बहुमूल्य समय खर्च गरेर त्यो भिडियोलाई केलाई केलाई शब्द त्यसलाई रिपिटली है 5 पल्ट 10 पल्ट सुनेर एकदम निष्पक्ष तरिकाले उहाँहरूले यो जजको रिपोर्टहरू पठाइदिनु भयो। तपाईँहरू सबैलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथमा हामीलाई प्रार्थनामा सहयोग गरिदिनु हुने, हामी सँगै उभिनुहुने ओस्लो नेपाली चर्चको सबै सदस्यहरू अनि देश विदेशमा भएका हाम्रो जति पनि शुभचिन्तकहरू जसले प्रार्थनामा सहायता गर्नुभयो, जसले यो कार्यक्रम सफल बनाउनको निम्ति तपाईँले भिडियोहरू सेयर गर्नुभयो, आफ्नो टिमहरूलाई सहभागी गराउनु भयो, तपाईँहरू सबैजनालाई हृदयबाट धेरै धेरै धन्यवाद छ। र यो आउँदै गरेको 2025 को क्रिसमसको शुभकामना व्यक्त गर्दै म मेरो छोटो यो धन्यवाद ज्ञापनको शब्दलाई यही अन्त गर्न चाहन्छु। तपाईँहरू सबैलाई जय मसीह।
धन्यवाद पास्टर बाबालाई। र साथसाथै म धन्यवाद पनि भन्न चाहन्छु हाम्रो ओस्लो नेपाली चर्चलाई, जसले चाहिँ हाम्रो यो प्रोग्रामलाई स्वीकृति दिनुभयो। र स्वीकृति मात्र होइन, तर हाम्रो ओस्लो नेपाली चर्चको बिलिभर्सहरूले र साथै हाम्रो नर्वेमा बस्ने बिलिभर्सहरूले तपाईँहरूलाई दिनको लागि उपहारको फन्ड पनि उहाँहरू आफैले नै जुटाउनु भयो र हाम्रो ओस्लो नेपाली चर्चले पनि त्यसमा फन्डहरू जुटाउनु भएको छ। त्यसको लागि पनि म धन्यवाद दिन्छु। र अब आएको छ त्यो फाइनल घडी। त्योभन्दा अगाडि म हाम्रो जजहरूको लागि क्यामेरा मिलाउन चाहन्छु ताकि उहाँहरू राम्रोसँग देखिनुपर्छ यो अनाउन्स गर्दै गर्दाखेरि। So I want them to be seen properly है। अनि हाम्रो जजहरूलाई हामी फोकस गर्छौँ, हाम्रो दुईजना होनहार जजहरू। दाइ अलिकति यता बस्नुहोस् त। यस, हाम्रो होनहार दुईजना जजहरू जसले यतिका मेहनत गरेर हामीलाई यो समय दिनुभयो। म उहाँलाई देखाउन चाहन्छु तपाईँहरूलाई है त, हाम्रो जजहरूलाई। Here comes our handsome two judges.
र अब यो लिफाफाभित्र, यो भित्र छ त्यो नाम, त्यो दुईवटा मण्डली जसले यो 2025 को बाइबल रिडिङ कम्पिटिसनको उपाधि लिएर जानुहुनेछ। र पहिलो हुने मण्डलीको नाम पढ्नको लागि म हाम्रो भाइ अनिललाई भन्न चाहन्छु र तपाईँ नहेर्नुहोस् है त दोस्रो को हुनुहुन्छ भनेर, नाममा कन्फ्युज हुन सक्छ।
र दोस्रो हुनुभएको भन्नुभएको होइन, दोस्रो हुनुभएको, ए पहिलो हुनुभएको टिम।
पहिलो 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 हुनुभएको टिम।
ओइयो गाह्रो छ।
के हामी दोस्रोबाट सुरु गरौँ?
दोस्रोबाट सुरु गरौँ, दोस्रोबाट सुरु गरौँ।
हो, ल दोस्रोबाट सुरु गरौँ। ल
दोस्रो हुनुभएको छ। अब तपाईँहरूलाई गेस गरिसक्नु भएको होला कुन चाहिँ टिमले धेरै मेहनत, धेरै जोसिलो टिम, धेरै एक्सप्रेसन भएको टिम चाहिँ हो दोस्रो टिम। मलाई मन परेको टिम त्यो भन्दाखेरि नाम कमेन्ट भन्नुहोस् त कुन टिम हो
कमेन्ट गर्न लगाउँ त नाम, कमेन्ट गर्नुहोस् त, हामी तपाईँहरूको कमेन्ट देख्दैछौँ।
सबैभन्दा जोसिलो, सबैभन्दा मेहनती र एक्सप्रेसनमा सबैभन्दा बढी मेहनत गरेको टिम।
यहाँ हाम्रो हलमा भएकोहरूले चाहिँ लेख्ने नभन्ने। Let's see हाम्रो कति भयो हाम्रो कमेन्टहरू, कतिजनाले कमेन्ट गर्दै हुनुहुन्छ। दोस्रो को हुनुभयो होला?
UNCC।
हाम्रो कति भयो हाम्रो। ओके ल अब फाइनल गरी हामी धेरै नकुराउँ उहाँहरूलाई।
र दोस्रो हुनुभएको छ ख्रिस्टीय एकता चर्चबाट, मनहरीबाट।
मनहरी।
उहाँहरूलाई बधाई छ।
ओके कङ्ग्रेचुलेसन्स ख्रिस्टीय एकता मण्डली मनहरी, तपाईँहरूको जोसको कारण तपाईँहरू दोस्रो हुनुभएको छ र तपाईँहरूले पाउनुहुन्छ नेपाली 40,000 रुपैयाँ। हामी त्यो तपाईँहरूलाई छिट्टै ट्रान्सफर गर्नेछौँ। अब समय आएको छ पहिलो त्यो मण्डली अब यो घोषणा गर्नको लागि म हाम्रो जज नरु सुनारजीलाई आग्रह गर्न चाहन्छु। तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ कुन चाहिँ त्यो मण्डली होला जसले चाहिँ यो पहिलो उपाधि लिएर जाँदै हुनुहुन्छ। बाँकी समय तपाईँहरूलाई।
हुन्छ, सबैजनालाई फेरि पनि जय मसीह।
जय मसीह।
हामी आज यो अन्तिम समयमा छौँ। पहिलो स्थानको नाम घोषणा गर्ने बेला आइसकेको छ र तपाईँहरू गेस गर्न सक्नुहुन्छ। हामी सजिलैसँग अलि नभनौँ क्यारे, होइन, अलिकति मुटुको धड्कनलाई अलिकति बढाइदिउँ, अलिकति रमाइलो तरिकाले जाउँ। तपाईँहरूले गेस गर्न सक्नुहुन्छ कमेन्टमा। हाम्रो 11वटा टिम मध्येमा सबैभन्दा पहिलो स्थान हासिल गर्ने यो टिमको नाम गेस गर्न सक्नुहुन्छ, कमेन्टमा भन्न सक्नुहुन्छ। अनि हाम्रो माझमा यहाँ 8-10 जना हाम्रो दिदीबहिनीहरू, दाजुभाइहरू पनि हुनुहुन्छ। तपाईँहरूले पनि गेस गर्न सक्नुहुन्छ है, भन्न सक्नुहुन्छ कुन चाहिँ नाम होला त्यो। हजुर, अलि सुनिने गरी भन्नु न, भिडियोमा नदेखे।
सरलाई
होइन, नामै भन्नु न, चर्चको नामै भन्नु न। हजुर,
Rajghat Bible Church, UNCC Portugal, Kathmandu Golgotha Church, Kathmandu Golgotha,
UNCC Portugal आयो एउटा, Kathmandu Himalaya Pentecostal Church Itahari, अरू
Himalaya Pentecostal Church Itahari.
Logos Community Church,
Logos Community Church,
Oslo Nepali Church.
Oslo Nepali Church,
Saint Mark Golgotha Church.
Saint Mark Golgotha Church, अरू
राम्रो गर्नु
Okay,
कतिले भन्दै हुनुहुन्छ काठमाडौँ नै होला।
काठमाडौँ नै होला।
होला होला।
हामी अब
Jirayat Bible Church.
Jirayat Bible Church, हामी सम्पूर्ण मण्डली तथा सहभागी टिमहरूलाई एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र एकदम आभार व्यक्त गर्न चाहन्छौँ उहाँहरूको सहभागिताको निम्ति। र हामी सबैलाई धन्यवाद दिँदै अब हामी यो अन्तिम पहिलो हुने टिमको नाम हामी घोषणा गर्नेछौँ। कति पनि ढिलो नगरिकन, किनकि हामीसँग समय धेरै छैन। यस कारणले त्यो टिम रहेको छ पहिलो Bible reading competition Oslo Nepali चर्चले आयोजना गरेको पहिलो फर्स्ट बाइबल रिडिङ कम्पिटिसनको पहिलो स्थान हासिल गर्न सफल टिम रहेको छ। के नाम होला? के होला त्यो टिमको नाम?
ल है, हामीलाई हतार भयो।
हतार भयो।
यहाँ रबिना काफ्लेले भन्दै हुनुहुन्छ हाम्रो UNCC।
पक्कै पनि त्यो नाम रहेको छ UNCC Portugal. बधाई छ UNCC Portugal टिमलाई, धेरै धेरै बधाई UNCC Portugal team, तपाईँहरूको यो पहिलो स्थान हासिल गर्नुभएको लागि। र हामी सम्पूर्ण टिमलाई धन्यवाद दिँदै यो एनाउन्समेन्ट कार्यक्रमलाई म यतिकैमा राख्दै बाँकी समय हाम्रो भाइ दानियलले लिनुहुनेछ।
Thank you so much and once again congratulations to UNCC Portugal मण्डली। अनि यो टिमलाई हामी धेरै धेरै बधाई दिन्छौँ र साथै तपाईँहरूले जुन खालको जोस देखाउनु भयो कि परमेश्वरको वचनलाई चाहिँ सामान्य तरिकाले मात्र होइन, हामीले जिम्मेवारीसँग त्यसलाई अझ आर्टिस्टिक बनाएर धेरैभन्दा धेरै मानिसहरूको बिचमा पुर्याउन सकिँदो रहेछ भन्ने खालको एउटा प्रमाण तपाईँहरूले जुटाइदिनु भयो। अनि हामीले त प्लेटफर्म मात्र बनाइदियौँ, तर रातभरि बसेर तपाईँहरूले रातभरि बसेर मेहनत गर्नुभयो। कति मण्डलीले 5 घन्टा दिनमा, कति मण्डलीले हरेक हप्ता हरेक रात बसेर प्र्याक्टिस गर्नुभयो, अध्ययन गर्नुभयो। भिडियो जम्मा 5 मिनटको छ, तर 5 मिनटको भिडियो बनाउनलाई तपाईँले हप्तौँ दिन मेहनत गर्नुभयो। अनि मैले धेरै कथाहरू सुनिरहेको थिएँ हाम्रो साथीहरूको। कोही नेपालको राति 3 बजेसम्म बसेर भिडियो बनाउनु भयो, कुनै साथीहरू काम ड्युटीबाट आएर त्यो थकित शरीर बोकेर प्र्याक्टिसमा जानुभयो, तपाईँहरूले भिडियो बनाउनु भयो। अनि त्यसको फलस्वरूप तपाईँहरूलाई म एउटा सानो रिपोर्ट राखेर अनि हामी आजको प्रोग्रामलाई हामी प्रार्थना गरेर अन्त्य गर्नेछौँ। हाम्रो यो सम्पूर्ण कार्यक्रममा हामीले बनाएको भिडियो सामग्रीहरूमा हाम्रो टोटल भ्युज भनेको चाहिँ 489,000, भनेको लगभग 4,89,000 भ्युज चाहिँ हामीले बटुल्न सफल भएका रहेछौँ है। त्यो भनेको हामी धेरैभन्दा धेरै मानिसहरू कहाँ हामी पुग्यौँ यो वचन लिएर। र त्यो भिडियोहरूमा हाम्रो 3,876 पटक चाहिँ हाम्रो भिडियो सामग्रीहरू सेयर भएको रहेछ। अनि यो सबै तपाईँहरूको कारणले गर्दाखेरि हो। 3,876 पल्ट तपाईँहरूले त्यो भिडियोलाई सेयर गर्नुभयो। हाम्रो बाइबल पढेको भिडियो, आज मान्छेले हरेक खालको भिडियो, हँसाउने भिडियो, नाच्ने भिडियो सेयर गर्छ, तर तपाईँहरूले 3,876 पटक बाइबल विशुद्धसँग बाइबल पढेको भिडियो तपाईँहरूले सेयर गर्नुभयो। यो चाहिँ हाम्रो लागि ठुलो सफलता हो। र साथसाथै तपाईँहरूले सेयर र हेर्नु मात्र भएन, हामीसँग इङ्गेज पनि हुनुभयो। त्यो अध्ययन गर्दै गर्नुभएको साथीहरूसँग तपाईँ अडियन्सहरूले इन्टरेक्ट पनि गर्नुभयो। त्यसकारण 2,762वटा कमेन्ट तपाईँहरूले लेख्नुभयो। त्यो भनेको हाम्रो लागि it's a big achievement. अनि हामी यत्तिका लार्ज अडियन्स कहाँ हामी पुग्न सफल भयौँ केवल तपाईँहरूको कारणले गर्दा कि तपाईँहरूले भिडियो बनाउनु भयो र मेहनत गर्नुभयो, तपाईँहरूले राम्रो पोसाक पहिरिनु भयो, राम्रोसँग बाइबल बोक्नुभयो, राम्रो भिडियो बनाउनु भयो। अनि त्यो डिजिटल वर्ल्डमा हामी यत्तिका जमात कहाँ पुग्न सफल भएका रहेछौँ। यो 2 महिना, करिब करिब यो 2 महिनाको समयमा हामी 4,89,000 मानिसहरूको बिचमा प्रभुको विशुद्ध वचन बोकेर हामी पुग्न सफल भएका छौँ। परमेश्वरलाई महिमा भएका होस्। र यो कार्यक्रमलाई हामी लम्बाउने छैनौँ। अब हामी अन्तिम प्रार्थना गरेर यो ब्लेसिङको प्रेयर गरेर हामी छुट्नेछौँ। तर एउटा कुरा मैले भन्न छुट्याएछु, पहिलो पुरस्कार के हो त? UNCC पोर्चुगलले पाउनुहुन्छ नेपाली 1 लाख रुपिस। अनि उहाँहरू पोर्चुगलमा हुनुहुन्छ, Obviously will convert it to euro है। ल अब हामी प्रार्थना गरेर हामी छुट्नेछौँ। अनि प्रार्थना ब्लेसिङ मागिदिनको लागि म हाम्रो पास्टर दाइलाई अनुरोध गर्न चाहन्छु।
र अरू जतिवटा टिमहरू हुनुहुन्छ, 9वटा टिम, तपाईँहरूलाई पक्कै पनि हामी पनि जित्छौँ भन्ने नै थियो, किनभने दौडमा भाग लिने सबैले म एउटा प्रतियोगिता जित्छु भन्ने उद्देश्यले नै लागेको हुन्छ। यो संसारमा दुईवटा टिमले थोरै थोरै पुरस्कार जित्नु भएको छ, तर तपाईँहरू 9वटै टिमले सबै टिमले हाम्रो मनलाई जित्नु भएको छ। अनि परमेश्वरले तपाईँहरूलाई साँच्ची नै आशिष दिनुहुन्छ, किनभने तपाईँहरूले आफ्नो मुखबाट परमेश्वरको वचनलाई घोषणा गर्नुभएको छ। अनि त्यो वचनलाई एकदमै लार्ज कम्युनिटी, ठुलो समुदायको बिचमा यो एउटा सामाजिक सञ्जालको माध्यमद्वारा तपाईँहरूले पुर्याउने काम गर्नुभएको छ। निश्चय नै संसारमा पाउने रिवार्ड एक खालको हुन्छ, स्वर्गमा पाउने रिवार्ड अर्को खालको छ।
अर्को खालको हुन्छ।
तर तपाईँहरू सबैजना जतिजनाले भाग लिनुभयो, तपाईँहरू कसैले पनि त्यो स्वर्गीय इनाम गुमाउनु हुने छैन। र साथै तपाईँहरू सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिउन्। आउने दिनहरूमा पनि हामी आशा गरौँ योभन्दा अझै भव्य तरिकाले, योभन्दा अझै क्रिएटिभ तरिकाले हामीले विभिन्न बाइबल सम्बन्धी, बाइबल रिडिङ सम्बन्धी अरू कम्पिटिसनहरू गर्ने हामीले सोचहरू बनाएका छौँ, ताकि हामी सबैजना मिलेर आउने दिनहरूमा अझै परमेश्वरको वचनलाई हामी यो संसारमा ढाक्नेछौँ। एउटा भजन छ नि, शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई परमेश्वरको वचनले ढाक्नै पर्छ।
यो भूमिलाई वचनले ढाक्नै पर्छ।
यो भूमिलाई, अब यो सामाजिक सञ्जालहरूलाई हामीले परमेश्वरको वचनले ढाक्नुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।
Amen. Yes.
दयालु प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरी हामीले आज यो 48वटा टिमबाट अन्तिममा आइपुगेको 11 मध्ये पनि दुईवटा टिमलाई आज हामीले पहिलो अनि दोस्रो घोषणा गरेका छौँ।
Thank you, Lord Jesus.
यो परमेश्वर पिता, तपाईँ परमेश्वरले जसरी उहाँहरूलाई त्यो प्रेरणा दिनुभयो, त्यो बाइबल अध्ययन गर्नको लागि जोस दिनुभयो, उहाँहरूले सुन्दर तरिकाले बाइबल रिडिङलाई प्रस्तुत गर्नुभयो। अनि प्रभु हामी 4 लाख भन्दा बढी मानिसहरू कहाँ ओ प्रभु पुग्न सफल भयौँ। धेरैजना भन्दा धेरै मानिसहरू प्रभु यो साँच्ची नै बाइबल रिडिङको भागीदार, आशिषको भागीदार बन्नुभएको छ। जसले प्रभु आफ्नो समयहरू खर्चिनुभयो, जसले मेहनत गर्नुभयो, हे परमेश्वर पिता, यी हामीले दिने रिवार्ड त, यो हामीले दिने पुरस्कार त एउटा सानो पुरस्कार मात्र हो, तर प्रभु तपाईँ परमेश्वरले उहाँहरूको निम्ति महिमाको नओइलाउने मुकुट तपाईँले राखिदिनु भएको छ। प्रभु हामी तपाईँसँग प्रार्थना गर्दछौँ, जतिजनाले त्यो जोस र जागर उत्साहको साथ सहभागी जनाउनु भयो, उहाँहरू प्रत्येकलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस् अनि प्रत्येकको मनमा, प्रत्येकको हृदयमा तपाईँका आनन्दले भरिदिनुहोस्। हामी यो क्रिसमसको नजिकमा छौँ प्रभु, तपाईँको जन्मले ल्याएको आनन्द, हर्ष, शान्ति प्रभु हामी प्रत्येकजनाले आफ्नो जीवनमा अनुभव गर्न सकौँ। सबै प्रभु हाम्रा डोनरहरू जसले यो कार्यक्रमको निम्ति सहायता गर्नुभयो, विशेष गरी ओस्लो नेपाली मण्डलीका सदस्यहरू, ओस्लो नेपाली मण्डलीका हाम्रा बोर्डका व्यक्तित्वहरू, विशेष गरी हामी उहाँहरूलाई पनि प्रभु तपाईँका आशिष माग्दछौँ। उहाँहरूको जीवनमा पनि तपाईँका आशिषले भरिदिनुहोस्। अनि आउने दिनहरूमा अझै प्रभु हामी यो कार्यक्रमहरूलाई उत्साहजनक ढङ्गले सम्पन्न गर्दै लान सकौँ, हाम्रो प्रार्थना यही छ। परमेश्वर पिता, तपाईँ परमेश्वरको प्रेम अनि पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता सहभागी सबैमाथि, अनि जसले आज हामीलाई एक आपसमा सुनिरहनु भएको छ, सामाजिक सञ्जालको माध्यमद्वारा हेरिरहनु भएको छ, उहाँहरूलाई पनि प्रभु तपाईँले आशिष दिनुहोस् येशू प्रभुको नाउँमा, आमेन।
Amen. Thank you everyone.
आमेन।
Jai Masih. And Merry Christmas.
Merry Christmas!